राष्ट्रपतिले संसद विघटन गर्न नटेरेपछि जेनजी अभियानमा नयाँ मोड आउने भएको छ। राष्ट्रपतिले टेरेनन्, अब उनलाई टेर्ने बनाउन पर्यो भन्दै सागर ढकालले फेसबुकमा एउटा स्ट्याटस राखेका छन्। नेपाली काङ्ग्रेसको राष्ट्रपतिद्वारा अल्झाउने प्रयास भइराखेको छ। उहाँले जेनजी पुस्तालाई कमजोर बनाउन समय लम्ब्याउने काम मात्र गर्नुभएको छ। हाम्रो साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ। राष्ट्रपति कार्यालयमा गएर हामी सबैले मिलेर शेरबहादुरलाई समातेर जस्तै अब राष्ट्रपतिलाई समातेर राख्नुपर्ने भएको छ। तयार हुनुहुन्छ नि युवाहरू? जेनजीको पहिलो माग लुकेर होइन, राष्ट्रपतिले लाइभ बसेर पुरा गर्नुपर्छ। संसद विघटन पछि अन्तरिम नागरिक सरकार, अरू माग यसपछि। नेपालको सुरक्षा निकाय अझै कति जनाको लास चाहिएको छ हिसाब गर्दै गर्नु, हामी तयार छौँ भनेर सागर ढकालले एउटा स्ट्याटस राखेका छन्। त्यो सँगै ठेकपानामा अर्को न्युज पनि आएको छ। अब केही बेरमा सुशीला कार्की राष्ट्रपति रहेको शीतल निवासतर्फ जाने भएकी छिन्। विवादित विषय नटुङ्गेसम्म आफूलाई नबोलाउनु भनेकी कार्कीलाई लिन सेनाको गाडी हिँडेपछि विवादित संसद विघटनको विषय समेत टुङ्गोमा पुगेको आकलन गरिएको छ भनेर टेकपानामा यो न्युज राखिएको छ। त्यो सँगै अहिले कथा टुटेको अर्को प्रसङ्ग भनेको जेनजीका अभियन्ता सुदन गुरुङको केही चर्चा आज हुनेछ। जेनजी आन्दोलनबाट अन्तरिम सरकारमा सुशीला कार्की प्रमुख सहित गठन गर्ने कुरो मिलेको छ, तर संसद विघटन राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा मात्र गर्न मिल्ने भन्दै अडान लिएका छन् भने जेनजी समूह र सुशीला कार्की सांसद विघटन नभई आफूले सत्ता नलिने अडान राखिराखेका छन् भने अर्कोतर्फ सेनाले समेत दबाब दिइराखेको छ राष्ट्रपतिलाई। यो सबैका बीच यत्रो ठुलो परिवर्तनको संवाहक बनेको जेनजी र त्यो जेनजी टोलीका अहिले चर्चामा आएका प्रतिनिधि सुदन गुरुङ निकै चर्चामा पनि छन्। जेनजी आन्दोलन युनाइटेड र वान अफिसियल लिडरसिप डिक्लेयर गर्नको लागि हिजो चौथो दिनमा आएर हामी नेपालका प्रेसिडेन्ट सुदन गुरुङ मिडियामा बल्ल राम्रोसँग परिचित भएका हुन्। उनले प्रेस मिट गरेपछि उनको परिचय यहाँबाट खुलेको पनि हो।
एकैछिन पक्कै कस्तो आशा आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो, देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु, गयो यस्तो आँसु आउँदो थेत्तेरिका।
तर उनी परिचित मात्र होइन, उनको राष्ट्रियतामै प्रश्न पनि उठिराखेको छ। त्यसपश्चात उनी भारतका दार्जिलिङका नागरिक हुन् भन्दै सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा चर्चा हुन थाल्यो। त्यसपछि नेपाली झन सशङ्कित हुन थाले। हुन त सुदन गुरुङ को हुन् भन्ने कुरा भारतीय मिडियामा केही दिन पहिले नै हाइलाइट गरिसकिएको थियो, तर यो कुरा नेपाली मिडियामा आउन ढिलो भयो। त्यहाँनिर पनि प्रश्न छ, कसरी ढिलो भयो त भन्ने कुरा। तर भारतीय मिडियाले के गर्यो त भन्दाखेरि त्यहाँ प्रयोग गरिएको तस्बिर भारतीय नै दार्जिलिङका नै एकजना अभियन्ता रहेछन्, उनको तस्बिर तानेर राखेछ। उनी भारतमा अथवा दार्जिलिङ एरियामा चर्चित पनि छन्। उनी अहिले ती भारतीय अभियन्ता सुदन गुरुङले आफूलाई क्लियरिफाई पनि गरिसकेका छन् एउटा स्ट्याटस हालेर। तर नेपालीहरूलाई हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ जसले जेनजी मुभमेन्टको लिडरसिप गरिराखेको छन् भन्ने कुरा यतिका दिनपछि थाहा हुनु अनि इन्डियन मिडियामा पहिले नै आउनु, यो कुराले पनि अलिकति शङ्काको ढोल पिटेको चाहिँ पक्कै हो। सन् 2015 को अर्थक्वेकबाट आफ्नो बच्चा गुमाउन परेको नेपाली सुदन गुरुङ त्यसपश्चात हामी नेपाल नामक एनजिओ खोले र त्यसपछि सामाजिक कार्यमा सक्रिय भएका हुन्। उनी उनले बालेनसँग मिलेर, हर्क साम्पाङसँग मिलेर थुप्रै सामाजिक कार्यहरू पनि गरिसकेका छन्। उमेरले जेन वाई अर्थात् मिलेनियल्समा पर्छन् सुदन गुरुङ। 2045 साल असारको 25 गते गोर्खाको श्रीदिवास वडा नम्बर 2 मा जन्मेका सुदन गुरुङको बुबाको नाम दिलबहादुर गुरुङ हो भने उनले 2061 सालमा नागरिकता जारी गरेको रहेछन् भने पछि 2076 मा प्रतिलिपि लिएका रहेछन्। यो कुरा उनले आफ्नो राष्ट्रियतामै थुप्रै विवादहरू बन्न थालेपछिको केसमा उनले आफ्नो सिटिजनसिप नै सार्वजनिक गरेका छन्। उनले स्कुलिङ गोर्खामा गरे र त्यसपछि काठमाडौँमा आएर काम गर्दै आफ्नो लाइफ अगाडि बढाउन थाले। उनले सुरुमा काठमाडौँमा नाइट लाइफमा डिजेको रूपबाट कामहरू गर्न थाले र उनलाई आर्जु देवाको तस्बिरमा जोडिएर पनि कङ्ग्रेस निकट छन् कि भन्ने जमातलाई आजसम्म कुनै पनि राजनैतिक दलसँग आबद्ध नभएको यदि प्रमाणित हुन्छ भन्ने मर्न पनि तयार भएको जिकिर गर्छन् सुदन गुरुङ। 2072 सालको विनाशकारी भूकम्पमा उनले आफ्नो सन्तान गुमाए, जसले उनलाई विपद उद्धार र सहयोगतर्फ प्रेरित गर्यो। यही बाटोले उनको भविष्यलाई जनताको लागि केही गर्ने लिडरको रूपमा बढ्न प्रेरित गरेको थियो। त्यसपछि उनले हामी नेपाल नामक युवा केन्द्रित गैर सरकारी संस्था स्थापना गरे, जसले सुरुवातमा आपतकालीन उद्धार कार्यक्रममा योगदान पुर्यायो र पछि नागरिक चेतना र सक्रियतामा केन्द्रित भयो। समयसँगै यस संस्थाले संस्थागत पारदर्शिताको माग गर्दै अभियान सञ्चालन गर्न थाल्यो। धरानका मेयर हर्क साम्पाङ जस्ता स्थानीय नेताहरूसँग सहकार्य गर्यो र विदेशमा अल्पत्र परेका नेपालीहरूलाई फर्काउनतर्फ पनि लागेको थियो। गत सेप्टेम्बर 4 मा सरकारले 26वटा सामाजिक सञ्जाल बन्द गरेको निर्णयलाई गुरुङ र उनको टोलीले प्रतिरोधको अवसर बनाए। बन्द हुन लागेको तिनै प्लेटफर्म प्रयोग गर्दै उनीहरूले प्रदर्शनका मार्ग नक्सा तयार गरे र त्यसपछि आफ्नो म्यासेजहरू बाँड्न थाले, विशेष गरेर जेनजी, त्यो पनि विद्यार्थीहरूलाई टार्गेट गरेर। त्यसपछि यो अभियानले एउटा नयाँ मोड लिने भयो। उनीहरू पोसाक र स्कुल किताबहरू सहित सडकमा उत्रने भए अनि सो पोसाक र पुस्तक सहित सडकमा देखिएका ती विद्यार्थीहरूलाई विश्वले नै हेऱ्यो अनि जनसमर्थन पनि प्राप्त गर्यो। हजारौं मानिस काठमाडौँका सडकमा उत्रिए भने पोखरा, बुटवल, इटहरी जस्ता सडकमा समेत एकजुटता प्रदर्शन भयो। गुरुङको लागि यी आन्दोलनहरू केवल इन्टरनेट पहुँचको मुद्दा मात्रै थिएनन्। यिनले नेपालका युवामाझ देशमा जरा गाडेर बसेको भ्रष्टाचार, बेरोजगारी र सङ्कुचित हुँदै गएको लोकतान्त्रिक स्वतन्त्रताप्रतिको असन्तोषलाई पनि आन्दोलनको एजेन्डा बनाइनु पर्छ भन्नेमा जोड दिएका थिए। अब कुरा गरौँ कसरी उनले भारतीय नागरिक भएको कुरा उनलाई राखियो त भन्ने कुरातर्फ लागौँ। यहाँनिर भारतको सिक्किम दार्जिलिङ क्षेत्रमा जन्मेर नेपाल आएर सुदनले अभियन्ताको काम गरिरहेको सामाजिक सञ्जालमा खुबै चर्चाहरू भए केही दिनदेखि। तर नेपालमा भर्खरै भएको जेनजी आन्दोलनका अगुवा मध्येका एक तथा हामी नेपालका सुदन गुरुङ, भारतीय अभियन्ता सुदन गुरुङ फरक फरक व्यक्ति रहेको पाइएको छ। नाम र थर एउटै भए पनि यी दुई व्यक्ति फरक हुन्। दार्जिलिङका सुदन गुरुङ पनि सामाजिक कार्यमै क्रियाशील रहेकोले उनी र नेपालका सुदन गुरुङ एउटै व्यक्ति भएको मानेर मिथ्या सूचना फैलाइएको बुझ्न सकिन्छ। सो कुरा भारतीय अभियानकर्ताले पनि पुष्टि गरेका छन् सामाजिक सञ्जालमा यो कुरा राखेर। तपाईँलाई यस विषयमा आफ्नो प्रतिक्रिया राख्नु मन छ भने तलको कमेन्ट बक्समा राख्नुहोला है त।
अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राख त, अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म यो लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदियौँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुन सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन, त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने।